राजनीतिक निकास अहिले देखा परिरहेको छैन। सबै राजनीतिक दल खत्तम भएछ, गर्लाम गुर्लुमै खत्तम भएका छन्, नेता पनि खत्तम भएको छ।
हो।
अब उनीहरूको साहस पनि छैन यही स्थितिमा यथास्थितिमा जाने। र यथास्थितिमा देशको राजनीति रह्यो भने देशले निकास पाउँदैन भने उनीहरूलाई पनि थाहा छ। तर भन्दैमा के गर्ने, कोही पात्र त निकाल्नु पऱ्यो नि त, निस्किनु पऱ्यो नि। राजनीतिक रूपमा बाबुराम भट्टराईले जुन भनेको अहिले यसो हेर्दाखेरि अरू नेताहरूभन्दा, अरू नेतालाई त सबैलाई राम्ररी हेरिहाल्यो, अरू नेताहरूभन्दा अलि पपुलर भएको युवाहरूले मन पराउने स्थापित अरू पनि निस्केला नि एक दुई दिनमा, दुई चार दिनमा स्थापित चाहिँ नि राजसभाको नेता नै देखा पर्यो भन्ने कुरा त त्यो फेरि हो।
हो। हो। हो।
फेरि राजाले अब सबै आएर सम्हाल्नु पऱ्यो, तपाईँ आइदिनु पऱ्यो भन्नुपर्ने स्थिति आयो भने फेरि सबैले साथ दिएपछि त बन्छ नि, बन्दैन। राजा त राजै भयो नि, के राजा के हुने भने राजा त पूर्व भइसक्यो, कहाँ राजा छ र यहाँ कसलाई लखेट्ने? एउटा नागरिकलाई किन लखेट्छ कसैले? सडकमा त विकल्प खोजेको नि। एउटा तपाईँले भन्नुभयो अघि यत्रो बेर बालेन बालेन भन्नुभयो, चुर्गा तपाईँले उसलाई तपाईँले भन्नुभयो राजालाई भन्दैन। जसको नेपालमा 4-5 हजार वर्षदेखि नेपाल जहिलेदेखि बनेको छ त्यहाँदेखि राजै छ नि त, यहाँ वंश पो फरक भयो।
हो। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। आउनुहोस् दर्शक पनि हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्ते, ठिक छ।
के छ, आराम हुनुहुन्छ? जुन जेनजी आन्दोलनले अप्रत्याशित रूपमा परिवर्तन ल्यायो, तर परिवर्तनको अनुभव गर्न पाएन। जेनजीहरूले, नेपाली जनताले जुन आशा गरेका थिए त्यो आशा अनुरूप भएन। यसलाई कसरी हेर्नु भएको छ यो?
अलि सुस्त त देखिन्छ होइन, अब अझै समय त छ, तर अब सरकारको प्राथमिकता चुनावतिरै गएको देखियो होइन। अब चुनावतिर गइसके
तर जेनजीहरूको माग त चुनाव थिएन नि।
यस्तो, अब चुनावतिर सरकारको कुरा चुनावतिर गयो, किनभने संविधान अनुसार हिँड्नु पऱ्यो, संविधान त छ नि त यही। अब संसद भङ्ग गरिदिइसकेपछि त्यसको त चुनाव गर्नै पर्ने बाध्यता भयो, तर त्यसको साथसाथै अरू सबै काम पनि गर्न सकिन्थ्यो।
तर सर, यतिखेर संविधान फेल, दल फेल, नेता फेल, सुरक्षा निकाय फेल, सबै फेल भएको बेला अझै पनि संविधानकै पछि कुद्नुपर्ने हो अवस्था हो र?
अब यो संविधान
अन्तरिम संविधान छैन, तर अन्तरिम सरकार, के अरे अन्तरिम संविधान छैन, अन्तरिम सरकार चाहिँ भनेको छ।
होइन अन्तरिम नै हुन्छ, किनभने चुनाव गराउने सरकारलाई अन्तरिम नै भनिन्छ होइन। त्यो अब काम चलाउ सरकार, अब चुनाव संसद भङ्ग गर्दा प्रधानमन्त्रीले गरे भए पनि आफूले राजीनामा दिएर संसद भङ्ग गर्ने हो नि त, त्यस्तो गर्ने हुनाले त्यो भयो।
हो,
अब त्यो यसलाई त के बुझ्नु भने एक किसिमको यो मिलेको छैन कि मिलेको छैन, कानुन अनुसार मिलेको छैन। अब क्रान्ति आन्दोलनपछि बनेको सरकार हो भन्ने भए पनि त्यो अनुसार पनि चलेको छैन होइन।
छैन।
जसले आन्दोलन क्रान्ति गरे तिनीहरूको सरकारमा उपस्थिति पनि छैन होइन। उनीहरूले कसैलाई लौ जाऊ गरेर देखाऊ भनेर पठाएको भए उनीहरूले चाहिँ नि कानुन नियम संविधान हेरेर मलाई भनौँ न राजनीतिक रूपमा रिस्क लिनुपर्ने कुराहरू रिस्क लिनु पनि नसकेको र यथास्थितिमा नै गएर चुनाव गर्दै गराइदिन पाए। अब उनीहरूले पछि आउनेले जे गर्छ गर्छ भन्ने जस्तो मानसिकता देखिन्छ। त्यसबाहेक पनि तपाईँको जनताको त कैयौँ समस्याहरू छन्, जनताको दिनदैनिक समस्याहरू छन्, कैयौँ प्रशासनका समस्याहरू छन्
तर निराशापन फेरि सडकमा पोखिन थाल्यो नि।
होइन। सुन्नुहोस् न, त्यो कुराहरूले हेर्दाखेरि त्यो काम पनि त गर्नु पऱ्यो नि, अरू काम पनि त भएको छैन। मुख्य कुरा एउटा त्यो राजनीतिक कुरा भयो। राजनीति एकदम सङ्गीन गम्भीर राजनीतिक मुद्दामा अथवा समस्यामा देश फँसिसकेको छ र समाधान गर्नको लागि राजनीतिज्ञहरू बाहेक गैर राजनीतिक व्यक्तिहरू समाधान गर्छु भनेर लागेका छन् होइन।
हो, लागेको छैन। हो,
त्यसले गर्दाखेरि त्यसको त्यो र्याङठ्याङ मिलेको छैन, सक्ने कुरा पनि मैले देख्दिनँ। त्यस कारण यो के हो, समाधान गर्ला सक्ला जस्तो मलाई लागेन जबसम्म दलले नै सहयोग गर्दैन।
यिनीहरूले समस्या समाधान गर्न सक्दैनन् यिनीहरूले।
दलको पूर्ण सहयोग भयो भने हुनसक्छ, किनभने यही कुरा तपाईँले अघि सुरुवात जुन एकछिन एकछिन सुरुवात जुन भन्नुभयो नि कि आन्दोलनको माग त्यो थिएन, आन्दोलनको माग के थियो भनेर प्रश्न कसले भनेको हुने भन्ने प्रश्न छ कि सरकारले भनेको थिएन आन्दोलनको माग के थियो।
तर जस्तो हिजोका दिनमा जुन
यो सरकार प्रस्तुत आइसकेपछि मैले यो यो गर्छु भनेर एक किसिमको जुन आफ्नो कार्ययोजना तय गर्नुपर्छ त्यो पनि तय गरेको छैन।
हो हो हो
त्यहाँ के गर्न गएको हो, के गर्ने हो, के हुन्छ, सम्भव हुन्छ कि हुँदैन, चुनाव हुन्छ कि हुँदैन, भएन भने के हुन्छ, अब गर्छु भनेर लाग्यो भने फेरि चुनावको सफल हुन्छ कि हुँदैन, यी सबै मुद्दामा अन्यलको परिस्थितिमा देश छ।
हो,
त्यस कारण तपाईँले हामीले भने जस्तो सहज रूपमा कुनै पनि कुरा सहज रूपमा गइरहेको छैन, त्यसले देश अझै राजनीतिक सङ्कटमा नै जाने म लक्षण देख्छु।
चुनाव हुने अवस्था बन्दैन, माहौल बन्दैन, तपाईँले त्यो देख्नुहुन्छ?
होइन, त्यो माहौल बन्नको लागि के हुनुपर्छ भने त्यो यस्तो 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 जान्छ, यस्तो भने यस्तो जान्छ, मैले त्यो भनेको त्यो कुरा अरू विद्वानले पनि भनिरह होला।
एमा
तर मेरो आफ्नो अड्कल के छ भने तपाईँ वर्तमान सरकारलाई फेल गरेर अप्ठ्यारो गर्नु भन्नुको साथै तपाईँको अब कुनै उपाय नलाएर सेनामा जान्छ भन्ने मात्रै हो। अब त्यो तपाईँले अरू
अब अन्तिम विकल्प भनेको सेनाले
लिनै पर्छ राज्य जग्गा। अब संसारभरि हुने त्यही हो, फेरि अस्ति नै त्यही भइसकेको हुनुपर्ने हो यहाँ। तर नेपालको सेनामा के छ भने राजनीतिक महत्त्वाकांक्षा छैन, यो प्रोफेसनल सेना हो, धेरै राम्रो प्रोफेसनल सेना। यसले चाहिँ त्यो राजनीति गर्न खोजेको भए धेरै अगाडिदेखि राजनीति गरिदिन्थ्यो, गरेको छैन नि।
हो,
त्यसमा अहिले अरू सबै देशमा भए त्यस्तो हुन्छ।
राजनीतिक चासो गर्दैन यसो।
पाकिस्तान तपाईँ हेर्नु, बङ्गलादेश हेर्नु, सब सेनाले चलाइरहेको छ होइन। अस्ति भर्खरै त्यहाँ सेना भयो अहिले त्यहाँको त्यो मेडागास्कर होइन, त्योभन्दा अगाडि तपाईँको त्यो नि बुर्किना फासोको हेर्नुहोस्, त्यो त अलि राम्रो गरेछ भने तपाईँले राम्रो गर्ने कि नगर्ने भन्ने प्रश्न उठ्छ कि।
हो हो
राम्रो गऱ्यो भने त जनतालाई धेरै दिगदार गरेर जीविकोपार्जन त दिँदैन कि हैरान भयो भने त शासन व्यवस्था कस्तो छ भन्ने जनताले वास्ता गर्न छोड्छ कि।
हो
अहिले ठक्कै तपाईँ हेरिरहेको छ कि भने त्यही जनताको समस्या नै त समाधानै भएन कि। त्यो त अब छोडिदिनुहोस् त्यो राजनीति समस्या, तपाईँको के समस्या छ त्यो समस्या समाधान नभएपछि मलाई यो व्यवस्था चाहियो, यो राजा चाहियो कि गणतन्त्र चाहियो कि चाहिएन कि भन्ने जनतालाई चासो नआउने स्थिति भयो।
हो
अब पार्टीको युवाहरू विभिन्न पार्टीमा आबद्ध भएको हुनाले त्यो बोलिरहेका हुन्, उसले त्योभन्दा अगाडि उसको दिमागबाट आउँदा पनि आउँदैन।
हो
इतिहास, डिप्लोमेसी, दुनियाँभरिको संसार कसरी गइरहेछ, कसरी चलिरहेछ त्यो विश्लेषण गर्न त उसको बेलै पनि भएको छैन, क्षमता त हुँदैन।
हुँदैन,
जसलाई थाहा छ त्यसलाई थाहा छ कि यो भयो भने मलाई यो नोक्सान छ, यो भयो भने मलाई यो फाइदा छ भनेर त प्ले गरेर हेरिरहेको छ कि। त्यसले गर्दा के भने तर जसले जस्तो सोचे पनि जे गरे पनि वस्तुगत परिस्थिति चाहिँ नि ज्यादै खराब छ।
हो,
खालि विषय व्यक्तिगत विषयगत भन्छ नि, विषयगत परिस्थितिमा यो नेपालको सेना एकदम प्रोफेसनल भएको हुनाले आज तपाईँले सेना शासन देख्न नपरेको होइन भने भइसकेको
नत्र भने सेना शासन भइसक्थ्यो।
हो, भइसकेको। तपाईँले राष्ट्रपतिलाई थुनिदिएको भए के हुन्थ्यो होइन? अब तपाईँको त्यो त सबैको कब्जामै थियो, त्यो त गरेन नि, 10 दिन सुरक्षित राख्यो त कसैले छोएन नि।
हो हो,
एउटा शेरबहादुरजी अलिकति त्यहाँ पहिले सुरक्षित भएनन्, अरू सबै सुरक्षित भएर हिँडेकै हुने
सुरक्षित भएर त सबैले।
होइन। प्रचण्डजी सिंहदरबारभित्रै थिए, सो के अरे विपक्षी दलको मिटिङ गर्दै थिए, त्यहाँ ढाँडा टुन्नु भएपछि त्यहीँको सेनालाई सिंहदरबारभित्रको सेनालाई ल्याएर उहाँले चाहिँ सुरक्षित भएर बाहिर सेनाले लिएर गएको त हो नि।
हो
माधव नेपाल लगायत त्यही थिए नि। माधव नेपाल प्रचण्ड जुन प्रतिपक्षीका नेताहरू एकै ठाउँमा बसेका छन्, मन्त्रीहरू एक ठाउँमा बसेका छन्, प्रधानमन्त्री एक ठाउँमा छ, गृहमन्त्री अर्को ठाउँमा छ, राष्ट्रपति अर्को ठाउँमा छ।
हो हो।
त्यस कारण के यति राम्ररी सेनाले बचाए नेताहरूलाई, सरकारमा त्यसको विरुद्धमा भयो
यो जुन पछिल्लो समय राजाको मुद्दा र जुन उठान गरिएको छ नि, यसलाई कतिको जायज तरिकाले हेर्नुहुन्छ या के हो यो कस्तो तरिका?
होइन। यो विकल्प मध्येको एउटा हो। यो राजासहित नेपाली काङ्ग्रेसले त भन्यो नि होइन, गोपाल मानसिंहहरूले अब राजासहितकै हामी जाउँ, यो मुद्दा त हो नि।
हो,
पहिला चाहिँ नि शङ्कर भण्डारीहरू
सम्हाल्ने अवस्था बन्छ त राजा आए पनि यो अवस्था, यो विकराल अवस्था
होइन, सबैले राजाले अब सबै आएर सम्हाल्नु पऱ्यो, तपाईँ आइदिनु पऱ्यो भन्नुपर्ने स्थिति आयो भने फेरि सबैले साथ दिएपछि त बन्छ नि, बन्दैन
साथ दिन्छन् त यतिखेर दिने अवस्था बनेको छ।
होइन। देश रहने कि बन्न
दलहरूको एकातिर टाउको बढारिरहेका छन्, अन्य एकातिर बढाइरहेका छन्, सडकमा उफ्रिने युवाहरू एक अर्को खोलातिर कुदिरहेछन्।
त्यो आन्दोलनको चरणमा यस्तै। अब तपाईँले अगाडि बढ्दै गएर पहिला घरमा के हुन्छ, एक दिन ज्वरो आउँछ,
कतिले भन्दैछन् यो राज संस्थाको जुन एजेन्डा उठाएर सडकमा चोक चोकमा उफ्रिँदैछन् नि, राजालाई नै सिद्ध्याउने खेल गर्दैछन् यिनीहरूले भन्ने कुरा पनि आइरहेछ।
राजा कहाँ छ त यहाँ
यही भएका राजालाई पनि पूर्व राजालाई पनि लखट्ने तरिकाले गर्दैछन् भन्ने कुरा गरिरहेछन्।
होइन, राजा छँदैछ नि, होइन होइन, राजा त राजै भयो नि। के राजा के हुने भने राजा त पूर्व भइसक्यो, कहाँ राजा छ र यहाँ कसलाई लखेट्ने? एउटा नागरिकलाई किन लखेट्छ कसैले
त किन बरबराइरहेका छन् त सडकमा?
होइन? सडकमा त विकल्प खोजेको नि। एउटा तपाईँले भन्नुभयो अघि यत्रो बेर बालेन बालेन भन्नुभयो, चुर्गा तपाईँले उसलाई तपाईँले भन्नुभयो राजालाई भन्दैन। जसको नेपालमा 4-5 हजार वर्षदेखि नेपाल जहिलेदेखि बनेको छ त्यहाँदेखि राजै छ नि त यहाँ। वंश पो फरक भयो, राजवंशहरू फरक भए, लास्टमा शाह राजा भए, राजा जो पनि सकेको त कति नै 20 वर्ष त भयो नि।
हो हो
त राजा त 5000 वर्षदेखि छ। किराँत राजा, त्यसपछि चाहिँ नि लक्ष्मी राजा, मल्ल राजा होइन, अब त्यहाँदेखि 104 वर्षसम्म राजाको अधिकार प्रयोग गरेर राणाहरू, छिरितिन महाराजा, अब को जिम्मा त हिजो पनि लिएको छैन।
बल्ल हो भन्दैछन्।
कहिले यत्रो हजारभन्दा बढी गाडी जले सरकारी, 76 जना मरेको त जिम्मा लिएको छैन सरकारले।
हो
जुन सरकार निस्किएको छ यत्रो 76 जनामा 1000 गाडी चल्यो, कमसेकम 1200 जति सरकारी भवन जले, जिम्मा लिएछ।
हो छैन,
कसले लिन्छ? यो सरकारले जिम्मा लिएन, हिजो सरकारले जिम्मा लिएन, आउने सरकारले जिम्मा कसैले जिम्मा लिँदैन। हेर्नुहोस्, राज्यको नोक्सानी हुने हो होइन, राज्यको नोक्सानी हुने हो।
हो हो
आन्दोलनमा पहिला पहिला चक्का जाम भन्थ्यो, अब कसैले प्राइभेट गाडी चलायो भने त्यसलाई आगो लगाइदिन्थे होइन, गरिरहेकै थियो त, पहिला पनि गरेको थिएन।
हो लगाइदिन्थे। हो।
त्यस कारण तपाईँले त्यो आन्दोलन भनेको यस्तै हुन्छ
रवि लामिछानेको पक्षमा जुन आवाज थियो त्यो आवाज के बन्द हुन्छ या फेरिन्छ, फेरबदल होला?
होइन। फेरिँदैन, तर उहाँले गर्न सक्ने कानुनी अदालती कुरा छ, कानुनको कुराहरू छ। हिजोको भन्ने कुरा यो अभियान हो होइन। मुद्दाहरू त त्यतिखेर यत्रो दिन यत्रो दिन लाउनु पर्ने स्थिति थिएन, टुङ्गा पनि त हुन्छ
तर अन्तरिम सरकारले 30-35 लाख हस्ताक्षरको अपमान गर्ने सम्भावना देखियो भन्छन् क्या, गर्दैछ भने।
होइन। अपमान होइन कि उसले काम गर्न सकेन हुन्छ, तपाईँलाई लगेर चाहिँ नि बोकालाई लगेर गधाको भारी बोकाइदिएन, बोक्न सकेन भने गधा बोकालाई गाली गरेर हिँड्ने हुन्छ। तपाईँले जसलाई जति क्षमता छ, जो संरचना छ, जे सेक्युरिटी छ, जस्तो अदालत छ, देख्नु भएन अदालतले के गरिदियो, राजदूतमा देखाइदियो नि त्यो। अब कोही राजदूत रिट लिएर गएकै छैन त्यहाँ
हो
होइन। तपाईँको अगाडि पनि अब यो बेलामा एउटा अदालतले गरेपछि त गरिहाल्यो, त्यो तपाईँले मान्नै पर्छ।
मान्नै पर्यो।
अब जान त सकिन्छ, अहिले पनि भोइड गर्नलाई सकिन्छ, भोइड गर्नको लागि फेरि दिन सकिन्छ, केही त्रुटि भएको छ भन्ने पनि आज हामी पनि छक्क पर्छौँ।
हो
ए भाइ, न्याय सरकारले राजदूत भनेको सरकारको प्रतिनिधि हो,
हो
अनि कुनै जो पनि जागिर त होइन। सरकारको प्रतिनिधिलाई सरकारले होइन मेरो प्रतिनिधि होइन फर्किनुपर्छ भन्यो भने फेरि कुनै अचम्म कुरा पनि केही पनि थिएन होइन।
हो
फेरि कुनै राजदूत पनि गएको पनि छैन, राजदूतलाई थाहा छ कि हामी पोलिटिकल नियुक्ति लिएर आएको, त्यस कारण हामीले अब सरकारै पोलिटिकल्ली कहाँबाट कहाँ पुगिसकेपछि म बस्नुहुन्न भनेर आफै राजीनामा दिनुपर्ने, आफै हट्नुपर्नेमा अब सरकारले हटायो, अब अदालतले होइन तैँले हटाएको ठिक भएन भनिदिए जस्तो।
हो हो हट्नुपर्ने। हो
अब हुन त फाइनल फैसला होइन, फैसला त फेरि आउला, त्यस्तो चाँडो फास्ट ट्र्याकबाट पनि जान सकिन्छ, यो पनि 10-15 दिनमै टुङ्गाइदिन सकिन्छ।
हो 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 हो
सुनवाई सुरु गरिदिइहाल्यो फ्याट्टे लाएर होइन, गर्दै हुन्छ। अब यो अहिले त स्टे अर्डर गरेको छ, संवैधानिक इजलासमा जान्छ कि
हो
होइन, हेर्न सक्छ। त्यस कारण यो पनि सहज छैन कि सरकारले चाह्यो भन्दैमा हुन्छ भन्ने पनि छैन नि त,
सरकारले चाहँदैमा हुँदैन। तर हिजोको दिनमा प्रतिशोधको राजनीति नबन्ला नि अब रवि लामिछानेको केसमा, जुन हिजोको दिनमा राति राति उठाएर कुदाउने,
देखिहालिन्छ नि त होइन। प्रतिशोध त हिजो अब त्यो जे घटना
जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले जुन गल्ती गरेको थियो नि, त्यो गल्ती त अब यो सरकारले गर्दैन होला नि।
गल्ती नभन्नुहोस् न, त्यो त राजनीति द्वन्द्व गरिरहेको थिए। प्रतिशोध कुनै गल्ती होइन नि, प्रतिशोध त चाहेरै गरेको कुरालाई कहीँ गल्ती भन्छ, इच्छाले गरेर त्यही गर्ने हो। त्यसरी 84मा चुनावमा यिनीहरूलाई भागै लिन दिनुहुन्न भनेर लागेको दलहरू हो नि त, त्यो के गल्ती भयो?
राजनीतिक द्वन्द्व हो
राजनीति दाउपेचमा जे मनलाई त्यो गरेर हिँडेको हो नि त, सत्ताको आडमा।
हो हो
त्यो त पात्र त छैन नि। अहिले त सरकार छ नि, चुनावमा कुनै इन्ट्रेस्ट भएको सरकार त भएन नि, पात्र यो कुनै सरकारवाला पार्टी त भएन नि।
भएन।
सरकारले किन गर्छ क र खको समर्थन र विपक्षमा गर्दैन नि।
हो
त्यसै अहिले चाहिँ न्युट्रल सरकार पाएको छ, अदालतले फास्ट गरिदिनु पऱ्यो। अब अदालतले चाहिँ कतिको न्युट्रलिटी न्याय गर्छ भन्ने बाँकी नै भयो कि फेरि। अहिले तपाईँले हेर्दै जाँदा मान्छेले, अहिले मैले बाहिर सुनिसकेँ, एकाध मन्त्रीसित मेरो भेट पनि भयो होइन, हामीलाई काम गर्न दिन्न नै भन्ने छ, राज्य संयन्त्रले हामीलाई काम गर्न दिन्न नै भन्ने सन्देश आइरहेको, सङ्केत आइरहेछ।
हो काम गर्नै नदिने।
अब यो भने के हो सोच्नुहोस्। जब मन्त्रीहरू नै मा त्यो भावना आइसक्यो कि हामीलाई काम गर्न दिन्न यिनीहरूले, अब कसले दिन्न के दिन्न थाहा छैन, त्यो आउनु भने झन् खतरनाक बाटो हो नि, विकल्पहीन भएर जान्छ तपाईँको स्थिति,
हो अझै नियन्त्रण बाहिर जान्छ,
नियन्त्रण बाहिर जान्छ। किनभने तपाईँ काम गर्न दिनुहुन्न, कसैले कसैले भनेको, कसैले कसैको भनेको नमान्ने दिन आउँदा आखिर त्यो कहाँ जान्छ भन्दा प्रहरी त ध्वस्त भइसकेको छ होइन, अदालतहरूको न्यायाधीशहरू पनि सुरक्षित महसुस गरिरहेको छैन।
अझै सङ्कटमा गुज्रिँदैछ। हो छैन।
सेनामा जान्छ, सिधै सेनाले बाहेक त अर्को कि राज्य नरहन विघटन हुनु पर्यो कि सेनाले अब बचाउँछु भनेर आउनुपर्ने स्थिति देखा परिरहेछ। तपाईँले त अघि भने नि धेरै गम्भीर। अब त सेनाले जानै पर्ने बाध्य भयो भने यो हिजोको राजनीति व्यवस्था के के गर्दा फेरि यही व्यवस्था आउँदैन, अब नयाँ तरिकाले जाऊँ भन्ने कुरा जान्छ नि
तर ठिक छ सर, जुन पछिल्लो समय जेनजी युवाले पनि धेरै पुकार गरेका र निकै पछिल्लो समय लोकप्रियता कमाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्लो समय निकै चर्चामा रहेका थिए। कहिले राजसभामा जाने, रविकै समर्थनमा चाहिँ आफू पनि त्यसमै जाने, समर्थन गर्ने भन्ने कुरा आएको थियो। तर उहाँ चाहिँ मध्यरातमा फक भन्दै नाना थरीका चाहिँ फेसबुकमा स्ट्याटस लेख्दै बस्छन्। यो गरे के?
होइन। तपाईँले एउटा मेयरलाई तपाईँले के अपेक्षा गर्नुभएको छ?
तपाईँ सबैले एकदम महाराजा भन्ने चाहिँ ठान्नुहुन्छ, अनि तपाईँको समस्या हो नि।
तर जनताले त आश गरेका थिए नि,
के आश छ अहिले, के जिम्मा छ भन्नुहोस् त काठमाडौँ मेयरको?
नेतृत्व लिन्छन् कि भन्ने थियो, देश सम्हाल्ने अवस्था।
लिए लिन्छ त तपाईँले
हेर्नुहोस् त, जेनजी युवाहरूले त्यत्तिकै 3-4 दिनसम्म पुकार गरेका त थिएनन् नि।
हो त, तपाईँले माग्नु हो, अब मलाई फलानु केटी चाहिन्छ भन्दा माग्दा केटीले मान्छ भन्नु होला अरे तपाईँले। त्यस्तो कुराहरू यी सबै काल्पनिक सोच राखेर काल्पनिक उत्तर खोजेको भए मैले के भन्नु, यो अर्थै छैन अहिले। म त तपाईँलाई भन्छु जेसुकै गरौँ न, एउटा मेयर अरू पनि त गरिरहेको छ, धरानको मेयर चिच्याइरहेको छ, तपाईँले क्वेसनै गर्नुभएको छैन। कति लेख्छ धरानको मेयरले? दुर्गा प्रसाईले कति भन्छन् अहिले, निकोलस कति भन्दैछ, त्यो अर्को के प्रसाई भन्ने छ अर्को एकजना, के अरे पुण्य होइन, पुण्य होइन, पुण्य प्रसाई भन्ने एउटा छ, जे पनि त भनिरहेको छ, कसले को यहाँ बोल्न छोडेको छ?
पुण्य प्रसाई।
तपाईँले किन तपाईँलाई लगाएर लगाउनु भयो त, त्यहाँ जोड्नु भयो भन्दा यहाँ त क्वेसन त्यहाँ छ। किनभने अहिले सुन्नु सुन्नु होइन
होइन, बालेन शाहजीले भन्नुभयो कि यी सबै पार्टीहरू सबै एकता भए पनि केही हुनेवाला केही पनि छैन भन्ने तरिकाले दिनुभयो क्या।
होइन, त्यो अर्को कुरा, उसले भनेर हुनेवाला हो त, हुनेवाला छैन, मैले भनेर हुनेवाला छैन, हुनेवाला हुन्छ त, त्यो होइन कि सबै दल सबै पात्रहरू डराएको जम्मै एउटा व्यक्ति हो, त्यो बालेनसित हो के। पैसा यहाँ कुनै सब थर्किसकेको छ, सन्त्रास्त छन्, यसले गर्दै पनि गर्दा गर्दा हुन्छ है, यसले चाह्यो भने जे पनि हुन्छ भनेर सबैको यस्तो माहौल बनेको अहिले भएको त। त्यस कारण तपाईँले त्यसलाई, मैले त केही क्वेसन गरिरहेको छैन, मैले पनि हेरेँ त्यो होइन, मैले त केही गरेको छैन। त्यस्तो त हरेक कुराको तहल्का र चर्चा त बालेनको हरेक स्ट्याटसमा भइरहेछ। मैले आएदेखि
तर आफै उँधो बाटो किन हिँड्न कोसिस गरिरहेछन्?
के मतलब भयो मेयरलाई? के म त मेयर के उँधो के उँभो, मेयरको काम चाहिँ नि त्यहाँ फोहोर मैला हेर्ने, त्यहाँ कर उठाउने, मेयरको सफा गर्ने, टहरो सहरो भत्काउने, यही काम हो त गरिरहेछ त त्यो काम।
तर किङ मेकरको रूपमा हेरिरहेको अहिले अन्तरिम सरकारको नेतृत्व, अन्तरिम सरकारको कमान्डमा तिनकै हात छ, प्रधानमन्त्री तिनकै हातमा, गृहमन्त्री तिनकै हातमा छ भन्ने कुरा थियो।
कसले त होइन, म मिडिया ट्रायल हो त्यो, त्यहाँ उसलाई बालेनलाई चाहिँ विभिन्न किसिमले कमजोर गराउन सक्यो भने हाम्रो पुराना दलहरूको चाहिँ नि त्यहाँ थ्रेट नै त्यहाँबाट मात्रै छ भन्ने महसुस गरे मात्रै हो के। त तपाईँको मिडिया ट्रायल हो सबै। उसले लेखे पनि मलाई ठुलो कुरा केही पनि लागेन।
सबै मिडिया ट्रायल हो। बालेन शाहजीले अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले कामै गरेनन्, लुते गृहमन्त्री भए, कामै गर्न नसक्ने भए भनेर दुई पटकसम्म प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर गृहमन्त्रीलाई फिर्ता बोलाउन माग गरेको भन्ने कुरा आएको छ।
खै
के हो?
म कुरा त कति आएछ कति आएछ, तपाईँले सुन्नुभएको छ त्यहाँ भने सुशीलाले भनेका छन्, विज्ञप्ति आएछ त कसैले कसैलाई दबाब दिएको छैन भने होइन। यस्तो के भने तपाईँ काल्पनिक प्रश्न, काल्पनिक भावना अनि काल्पनिक उत्तर खोजिरहेको भने चाहिँ यो काम छैन यसको।
तर सामाजिक सञ्जालमा उठेका प्रश्नहरूलाई पनि हामीले खेलबाड तरिकाले हेर्थ्यौँ नि।
एकदम खेल भयो, एकदम मिडिया ट्रायल छ। 99% कुराहरू यहाँ छ नि मिडिया ट्रायल गरेर यदि त्यो अनुकूल छ भने त्यही लागू गर्ने के। यहाँ त मिडिया ट्रायल भने के हो? हेरौँ हेरौँ हेरौँ, ठिक छ ठिक छ, अनुकूल छ भने त्यही गराउने, नत्र नगराउने। त्यो भइरहेछ त। यत्र त हजारवटा कतिवटा 2-3 हजार त तपाईँ युट्युबरहरू यस्तो मिडिया भइसक्यो होइन। अब त्यो दुर्गा प्रसाई, निकोलस भुसालको म हेर्छु हजारभन्दा कम मिडियाहरू त्यो युट्युबरहरू त्यहाँ भिड छैन, क्यामेरा राख्न ठाउँ पनि छैन, मान्छेभन्दा क्यामेरा धेरै छ।
अहिले अब ठिक छ, जुन दुर्गा प्रसाईले पनि मङ्सिर 7बाट भयानक आन्दोलन हुनेछ, 10-15 दिनको लागि खानपिनको जो गरेर राख्नु है भन्दैछन्। उता साई युवा शक्तिले फेरि भन्दैछ हामी दिन्छौँ नि खानेकुरा भन्दैछ। के हो कुरो?
खै त्यो मैले त्यति राम्रो थाहा भएन। आन्दोलन भनेको यस्तै हो।
भयावह स्थिति हुनेछ अरे, रगतको खोला बग्नेछ अरे,
ए आन्दोलन भनेको यस्तै हो,
मेची महाकाली बन्द हुन्छ।
एउटाले भन्छ हुन्छ हुँदैन, जनताले साथ दिन्छ दिँदैन
के दुर्गा प्रसाईको आन्दोलन राजा आउँछन्?
होइन। एउटा पक्ष के भने राजा चाहिन्छ भन्ने पनि त एक पक्ष छ नि त दरै अहिले होइन। यो भाँड भैलो भएर राष्ट्रपति जथाभावी, नेता जथाभावी, यो जथाभावी भएको हुनाले राजनीति देशै नरहने हो भने त राजा ल्याउनु पर्छ कि भन्ने पनि त एउटा त्यो पनि छ नि। त्यो पक्षमा अलिकति सिधै रूपमा अलि अगाडि राजा थियो उहाँ नै ठुसियाएको पनि थियो अलि अगाडि होइन। अनि अहिले त्यो
होइन, उनको त बोलीको ठेगान छैन, कहिले राजा नै फटायो गद्दारी गर्यो भन्दैछन्, कहिले उनले त नाना थरीका अभिव्यक्ति दिए।
होइन म भनिरहेको छ, मैले कसले भनेको छैन भनेको कि मलाई तपाईँ सम्झिनु, कसैलाई तपाईँलाई मनपर्ने कुरा भनेको छ, कसैले मन नपर्ने कुरा भनेको मात्रै होइन, सबैले नाना थरी बोलेका छन् क्या सबैले। त्यस कारण गाह्रो के हुन्छ, तपाईँ जब नाना थरी बोल्नुहुन्छ
अब मेची महाकाली बन्द गर्छ, खानपिनको जो गर्नुपर्ने छ नि त।
ठिक छ त्यो गर्नुहोस् न त, जो हो ए बाढी आएर सब खतम पार्छ भनेर चाहिँ आएन होइन, ज्योतिषहरूले दिनदिनै यो हुन्छ र त्यो हुन्छ भनेर चाहिँ भयो भएन, यसको यो कुराको पछि लाग्ने होइन। यो तपाईँ होइन तपाईँ रमाइलो गर्नुहोस् क्या, ए जात्रा मनाउनु आनन्द हुन्छ, यति हो यसको लागि त जे हुन्छ त्यो भइहाल्छ नि, कसैले भनेर हुन्छ?
दुर्गा प्रसाईको बोलीको पछाडि नलाग्दा हुन्छ। दुर्गा प्रसाईको आन्दोलन जात्राको रूपमा चित्रण गर्नुहुन्छ तपाईँले
सबैको आन्दोलन अहिले 23 र 24 को जात्रै हो नि, भयो के भन्नु के भयो? एउटा सरकार ढल्यो, अर्को सरकार बन्यो, भयो के?
भने।
अब जात्रा होइन त यो, केही भयो त? तपाईँले नेपाल भनेको चाहिँ नेपाल यस्तो देश हो,
तर उनले जसरी अभिव्यक्ति दिन्छन् नि, उनी कसरी दिइरहेका छन् दुर्गा प्रसाईजीले जुन
कसले होइन, धेरै इस्युहरू, धेरै उसको जायज इस्युहरू हुन्छ। इस्युमा दुर्गा प्रसाईले धेरै मेहनत गरेका छन्। तपाईँले अब उसले कसरी प्रस्तुत गर्छन् के गर्छन् त्यो अर्को पार्ट भयो। इस्युहरू त सबै चाहिँ जनताकै पछिको इस्यु छ नि।
हो।
त्यो इस्यु जसले तपाईँले उठाए पनि हुन्छ, मैले उठाए पनि, त्यो इस्युको सम्बोधन गर्ने काम कसको त भन्दा सरकारको हो नि। हिजो सरकारले नगर्दा यो सरकारले गर्नु पऱ्यो भन्ने हो नि त। यो सरकारले गर्दैन भने त अब हामी आन्दोलन गर्छौँ भने हरेक नेपाली नागरिकको हक भएन। अनि आफ्नो आन्दोलनलाई सशक्त बनाउनलाई के के बोल्नुपर्छ, कसो कसो गर्नुपर्छ उसको कुरा भयो।
हेर्नुहोस् त, उनले के भन्दैछन्, कसको कसको घरमा आगो लाग्नेछ, कसको बाइक जल्नेछ, कसको गाडी जल्नेछ, कसको तोडफोड हुनेछ, त्यस
फिल्डमा आयो भने के हुनसक्छ? अब जेनजीको दलहरू खोल्ने भनेका छन्, अब बालेनको कुरा उठिरहेछ होइन, त्यसपछि हर्बसाङ्गा साम्पाङको कुरा आइरहेछ। अब यो सबै कुरा गर्दाखेरि केही न केही रूपमा यसको राजनीतिक प्रभाव त पर्छ।
हो के त यदि रवि लामिछानेले यो समयमा नेतृत्व पाएको भए सम्हाल्ने अवस्था बन्थ्यो, सम्हाल्न सक्ने हुन्थ्यो?
अहिले त होइन, अहिले त छैन। अहिले त संविधान कानुन राज्यका अङ्गहरू नै बाधक छन् नि।
हो
तपाईँले अहिले त क्रान्ति त भएन, तपाईँ संविधान भङ्ग गर्नु, खारिज गर्नुभएको भए अथवा यहाँ इमर्जेन्सी लागू गर्नुभएको भए, सङ्कटकाल लागू भए सबै काम भइसक्थ्यो।
हो
अरू देशमा सबैले यस्तो खतरनाक आन्दोलनपछि विध्वंसपछि संसारमा जहाँ पनि इमर्जेन्सी लाग्छ। यहाँमा त के बुझ्यो भने सेनाले लिन इमर्जेन्सी मानेन भन्ने बुझ्यो नि, अथवा राष्ट्रपतिले मानेनन्
लिन नमान्नुको कारण के होला? सेनाले किन लिएन?
होइन, मलाई थाहा छैन, बुझिन्छ भने म त अब राष्ट्रपतिले नमानेको होला,
राजनीतिक कुटनीतिक हिसाबले सेनाले गर्नुपर्छ नि।
सेनाले बोल्न मिल्दैन होइन यस्तो कुरामा, किन राजनीतिक मुद्दा हो।
हो,
हामी यसो हेर्दा त राष्ट्रपतिले नमाने, यो त भयङ्करै ठुलो सङ्कटमा देश छ नि यतिखेर त संसार
तर सेनाको हातमा गइसकेको थियो नि त यो अन्तिम समयमा त राष्ट्रपति पनि भागेको अवस्था थियो, राष्ट्रपति कार्यालय ध्वस्त भएको थियो, जेनजी उहाँले आगो लगाइसकेका थिए।
होइन। सेनाले होइन, सेनालाई राजनीति
सेनाले टेकओभर गर्यो, सबैलाई ऊ गर्यो,
अनि भएको छैन, सेनाले समन्वय गर्यो, ध्वस्त हुन अझै बिग्रिन दिएन, समन्वय गरेर यसलाई राम्ररी यसलाई एउटा चाहिँ अहिले जुन तपाईँ शान्त देख्नु भएको छ नि, यो सेनाको ठुलो बुद्धिमत्तापूर्ण त्यतिखेरको तत्काल रूपमा हो।
समन्वय गर्यो।
र यो जुन बाधा अडचन भइरहेको छ त्यो चाहिँ नि राजनीतिक दलहरूकै प्रभाव हो कि त्यसले।
हो,
तर अब कहीँ पनि न अगाडि बढाएको छ न पछाडि गएछ होइन, न अगाडि बढ्न सकेको छ, न कुनै समाधान भएको छ, न पछाडि गएको छ, स्ट्यान्ड स्टिलमा छ देश अहिले। त्यसले यो राम्रो सङ्केत चाहिँ छैन। मैले 23-24को आन्दोलनले तपाईँको अहिले सम्पत्ति मात्र ध्वस्त भयो, अरू देशमा भए कैयौँ मान्छे मर्थे कि, कैयौँ नेता मारिन्थे।
तर हिजो मारिँदै
अहिले यो नेता जेलभित्रै बसिरहेको हुन्छ, 8-10 दिन त बसे यिनीहरू हिरासतमा बस्यो, किनभने यो सामान्य चान्चुने कुरा थिएन।
10 दिन बसे।
अहिले हामीलाई जहाँ पनि गयो भने तेरो देशमा के भयो कसो भयो भन्छ कि, जसले पनि भन्दा सोद्धा ज्यादै नै अहिले चर्चा कस्तो ज्यादै खतरनाक, ज्यादै नराम्रो। गोली चलाएर बच्चा जुन फर्स्ट दिन मरे त्यो त अब कहिले पनि इतिहासमा के भन्छ त्यो पूर्ति गर्न नसक्ने अपराध अथवा पाप भइसक्यो कि।
हो
अब यसलाई खालि कारवाही तपाईँले भने जस्तो कानुनी कारवाही गर्नको लागि नेपालको सुरक्षाको दृष्टिकोणले हच्केका देखिन्छ यहाँ होइन।
हो
अरू देशमा भयो भने बङ्गलादेश सङ्गलादेशमा हुलिसक्यो नि, भागिसक्यो नि त, यहाँ भाग्न पनि दिएन नि, थाहा थियो होला, भगाइदिए पनि हुन्थ्यो होला होइन, भगाइदिए सहज हुन्थ्यो कि।
हो हो हो
यस कारण अहिले तपाईँ के छ भने कुनै कतिलाई के लाग्छ भने नेपालीहरू धेरै ठुलो परिवर्तनबाट गुज्रिसकेको जे कुराले पनि सामान्य लिने चलन छ कि, तर बाहिरको देशहरूले चाहिँ म छक्क पर्छ यो देशले कसरी अगाडि बढ्छ त। अगाडि बढ्ने त म केही आधार देख्दिनँ। तपाईँले यथास्थितिमा सबै चिज यसै गरी राख्नुहुन्छ भने त्यस कारण यो सरकारले काम गर्न सकेन, चुनाव गर्न सकेन, सरकारले राजीनामा दिनुपर्ने हुन्छ। आखिर अब त धेरै छन्, एक महिना हो, एक महिनामा त सङ्कट के अरे त्यो आचार संहिता लागु हुन्छ, तपाईँ चुनाव हुँदैन भन्ने भएपछि अब तपाईँ सबै अब अदालतको पछि लाग्न थाल्छ। यहाँ त तपाईँले अब जनतामा जाने त कसैको आँट छैन, चुनाव त त्यसो अब अदालतबाट मिलाउन सकिन्छ कि पुनर्स्थापना गराउनु त्यस कुरामा लाग्छ, त्यसले त अझै ठुलो सङ्कट ल्याइदिन्छ
हो हो। अब जुन गठबन्धनतिर यस्तै नेकपा यस्तै यस्तै बनाउँदै हिँडिरहनु भएको छ, खास गर्न खोजेको के हो यो?
होइन। कम्युनिस्टहरू त अब छिन्नभिन्नै छन् नि यहाँ
हेर्नुहोस् त, अहिले त 8वटा दलहरूलाई गठबन्धन उहाँले भन्नुभएको थियो हामी कसैसँग गठबन्धन गर्दैनौँ, सिङ्गल भिड्छौँ।
हो। चुनाव चुनावमा भन्नु चुनावै छैन अहिले। चुनाव त अहिले चुनाव गराउनुपर्छ भन्ने हिसाबले नि गठबन्धन एकमत भएन भने दलहरू तपाईँको हेर्नु चुनाव नहुने वातावरण बन्छ।
अहिले के का लागि गठबन्धन गरे?
अहिले तपाईँ यो दलहरू एक गढ कसो भने सरकारको विरुद्धमा होइन, राजनीतिमा तपाईँहरूले जो जनताको माग छ, जेनजीको माग छ, चुनावपछि होइन चुनाव अघि पुरा गरिदिनुपर्छ, सहज रूपमा सबै चिज जान्छ। र दलका प्रमुख नेताहरूले पद छोडिदिने हो, छोड्नैमै लाइनमा छन् देखिन्छ होइन। तर के भने त्यसको पनि विकल्पमा त्यहाँ देखा नपरेको, पार्टी टुक्रा टुक्रा धुजा धुजा हुन्छ कि भन्ने डर र प्यानलका जम्मा गढ जमाएर बसेकोहरूको मेरो चाहिँ अस्तित्व समाप्त हुन्छ भने पार्टीभित्रकै बवाल छ क्या। अब अहिले काङ्ग्रेस पनि त्यही हो, अधिवेशन गराउने एउटा लोकतान्त्रिक पार्टीले महाभारत के छ, एमाले त गराउँछ भनेर बसिरहेको छ त, जसरी गर्न सक्छ गराउनु, जो नेता आउँछ आउनुहोस् भन्न नसक्ने काङ्ग्रेस भयो भने कस्तो होला भने काङ्ग्रेसमा पनि धेरै ठुलो सङ्घर्ष छ सत्ता, हिजो पनि थियो अस्ति पनि थियो, तर त्यतिखेर के हो भने एकले दमन गर्दै गयो, अब दमन गर्न सक्ने स्थिति चाहिँ छैन।
हो हो हो। के त प्रचण्डले आफ्नै विरासत बचाउनको लागि चाहिँ यो कहिले कोहीसँग टाँसिने, कहिले कोहीसँग टाँसिने, अहिले चाहिँ आठवटासँग टाँसेको
बरु टाँसी भनेर अरूलाई ल्याए, उनीहरू प्रमुख नेता त प्रचण्डै हो नि।
हो। हो
अहिले पनि संयोजक उहाँ, सहसंयोजक माधव नेपाल हो, संसदमा सबभन्दा ठुलो दल भयो प्रतिपक्षको, त्यो त आफै उसै ऊ नेता त स्वाभाविक छ।
हो हो।
अब महाधिवेशनमा के हुन्छ थाहा छैन, महाधिवेशन उठ्छन् कि उठ्दैनन् कि अर्कोलाई गर्छन् कि, अहिले के क्लियर कुरा केही पनि छैन।
तर यतिखेर नेतृत्व परिवर्तनको निकै बहस चलेको छ। यतिखेर केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालुवाटारमा एउटा बहस चलायो, जेनजी युवाहरूलाई पनि समेट्यो, अन्य बाहिर स्वतन्त्र युवाहरूलाई पनि समेटेर चाहिँ बहस चलायो। त्यसमा देखा परेका बाबुराम भट्टराई पनि देखा परे, अनि रेशम चौधरी पनि देखा परे, अन्य युवाहरू पनि देखा परे। बाबुराम भट्टराईले भन्नुभयो जुनै जुक्ति लगाएर भए पनि रवि लामिछानेलाई निकालौँ, रवि लामिछानेकै नेतृत्वमा चाहिँ चुनावमा जानुपर्छ भन्ने तरिकाले अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नुहुन्छ? उहाँ एउटा पूर्व प्रधानमन्त्री पनि हो।
राजनीतिक निकास अहिले देखा परिरहेको छैन, सबै राजनीतिक दल खत्तम भएछ, गर्लाम गुर्लुमै खत्तम भएका छन्, नेता पनि खत्तम भएको छ।
हो
अब उनीहरूको साहस पनि छैन यही स्थितिमा यथास्थितिमा जाने, र यथास्थितिमा देशको राजनीति रह्यो भने देशले निकास पाउँदैन भन्ने उनीहरूलाई पनि थाहा छ। तर भन्दैमा के गर्ने, कोही पात्र त निकाल्नु पऱ्यो नि त, निस्किनु पऱ्यो नि। राजनीतिक रूपमा बाबुराम भट्टराईले जुन भनेको अहिले यसो हेर्दाखेरि अरू नेताहरूभन्दा, अरू नेतालाई त सबैलाई राम्ररी हेरिहाल्यो, अरू नेताहरूभन्दा अलि पपुलर भएको युवाहरूले मन पराउने स्थापित अरू पनि निस्केलान् एक दुई दिनमा, दुई चार दिनमा स्थापित चाहिँ नि राजसभाको नेता नै देखा पर्यो भन्ने कुरा त त्यो फेरि हो, फेरि त्यो हो।
हो हो हो
कति प्राविधिक रूपले कानुनी रूपले कति सम्भव छ छैन, निस्किने सम्भव छ कि छैन, अब अरू घटकहरूले के भन्छ भन्ने कुरा बाँकी छ।
हो
दोस्रो कुरा अब रवि आफैले मान्छन् कि मान्दैनन् मुद्दा छ त्यत्र होइन, चुनावमुक्त त होलान् विभिन्न कानुनी प्रक्रियाले मिलाएर होलान्, तर त्यसपछि मान्ने कि नमान्ने, त्यसपछि अर्को पात्र को त भन्ने प्रश्न उठ्दाखेरि बाबुरामजीले जुन भन्नुभयो, अरूले पनि भनेका छन्, रेशम चौधरीले पनि भनेका छन् होइन, अरूले पनि भनिरहेका छन्।
हो। रेशम चौधरीले पनि भन्नुभयो।
त्यस कारण अरू सबै
अहिले त पछिल्लो समय त राज्यसभा रविको माहौल बन्दै गएको छ। यहाँ त भन्न थालिसके बालुवाटारले रवि लामिछाने खोज्यो भन्न थाले।
भन्ने कुरा एउटा कुरा हो। र अब आफूले खोजेर पाइने होइन, आफै लाग्नु पऱ्यो नि, आफै लाग्न त बाहिर निस्किनु पऱ्यो नि। तपाईँ मोटामोटी मलाई सोध्नुहुन्छ भने म अब बहुमत आउँछ कि आउँदैन के हुन्छ भन्ने, तर विकल्प राजनीतिक विकल्पमा चाहिँ कोही त देखाउनु पऱ्यो नि। अहिले हिजोको दलहरूको कसलाई पनि राजनीतिक विकल्प मानिँदैन नि त होइन। तर राजनीतिक विकल्पमा तपाईँले अहिले उठ्छ, प्रभाव हुन्छ, हामीसित कुरा गऱ्यो भने हामी एउटा कुरा गर्छौँ, अर्कोसित कुरा गरे अर्को कुरा, त्यो त सरकारमा त भइहाल्छ नि त्यो। तर सरकार त सरकारले चलाएको छ नि, चलाउनु अब जनताको माग पो पुरा गर्न नसकिरहेको अथवा आन्दोलनको स्पिरिटमा मर्ममा त्यसको चाहिँ नि उसमा पो हिँड्न सकेन भन्ने गुनासो हो सबैको, त्यो कुरा त हो नि। फेरि त्यो सरकारले महसुस गरिरहेको छ। तपाईँले हेर्नु होला कहाँ जान्छ, तपाईँले सोध्नुभयो नि, मैले अलि अगाडि पनि धेरै अगाडिदेखि सरकार बनेदेखि रहे, सरकारमा गैर राजनीतिक व्यक्ति नेपालको इतिहासमा सबभन्दा गम्भीर राजनीतिक मोडमा गैर राजनीतिक व्यक्तिहरूको सरकार हो के। त्यो चाहिँ नि गैर राजनीतिक व्यक्तिको सरकारले के गर्न बढीमा गर्न सक्ने, प्रशासनिक निर्णयहरू प्राविधिक निर्णयहरू फटाफट गर्न सक्ने कि व्यावसायिकताको आधारमा हुन्छ, टेक्नोक्रेटिक सरकार हो। तर अब राजनीतिक निर्णय गर्न त सक्दैन गैर राजनीतिक सरकारले। मलाई त्यो शङ्का लागिरहेको थियो, अहिले देखियो पनि। अब के हुन्छ त भन्दा राजनीतिक मुद्दा सरकारले पुरा गर्न सकेन भन्दैमा जनता चुप लाएर बस्ने, देश चुप लाएर बस्दैन नि, त्यो त अगाडि बढ्छ।
बस्दैन, जनता त चुप लागेर बस्दैन, अगाडि बढ्छन्।
अगाडि बढ्दा कसले थाम्ने हो त अब यसलाई?
हो
यो सरकार ढल्यो भने अथवा सरकारले चुनाव गराउन सक्दिनँ, मैले चाहिँ अध्यादेश ल्याउनु पनि दिँदैन, के पनि दिँदैन भनेर राजीनामा दिँदैन भने के हुन्छ
भन्न थालिसके युवाहरूले एमाले काङ्ग्रेसको गठबन्धनको सरकार 30-35 वर्षमा राज गरेको सरकारलाई त 27 घन्टासम्म हामी लखट्यौँ, यो अन्तरिम सरकारलाई हाम्रा मागहरू पुरा नगर्ने भने 4 घन्टामा लखट्छौँ भनेर सडकमा माइतीघरमा दिनदिनै आन्दोलन भइरहेछ।
भनिरहन्छ। भन्नु त आन्दोलन भन्दा त्यही हो, त्यसरी भन्छ गर्छ, कति सम्भव हुन्छ कति सम्भव हुँदैन, त्यो वार्ता पनि भइरहेको हुन्छ कि। तपाईँले हामीले के राजनीतिक रूपमा त्यो सडकमा देखा परेको मात्र राजनीति होइन, राजनीतिक रूपमा सबै दलहरू दलहरू बिचमा कुरा भइरहेको हुन्छ, सरकार दल बिचमा कुरा भएर सरकारभित्र पनि कुरा भएर जेनजी अथवा आन्दोलनकारी र सरकारभित्र पनि कुरा बिचमा पनि कुरा भइरहेको हुन्छ। तपाईँले त्यो कसरी मोडमा जान्छ त्यो अहिले ठ्याक्कै कसैले भनेर हुँदैन, तर सहज छैन।
तर यो समयमा त अब अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले पनि दलहरूसँग छलफल त अगाडि बढाइरहनु भएको छ नि।
चुनाव गराउनु होला, अरू के को लागि बनाउनु भएको छ? चुनाव गर्नलाई सहयोग गर्नुहोस् भन्नु। अब के मुद्दा छ र अहिले उहाँले दलहरूसित कुरा गर्ने मुद्दा चुनाव बाहेक केही पनि हुन्छ छैन। अरू सब काम गर्ने काम सरकारको, कहाँ दलले गरेर दिने होइन नि त। जनताको जुन माग छ, जुन अगाडि पनि त यस्ता आन्दोलन भएको हो नि, अहिलेको आन्दोलनमा सरकार डल्यो, दलहरू सबै उत्तानो परे, यति नै हो। पहिला पनि कम आन्दोलन भएको थियो, अगाडि दमन गरिएको छ नि आन्दोलनलाई, पटक पटक दमन, सारा आन्दोलनलाई सरकारले जो सरकारमा बसे पनि दमन गरेको छ।
हो, गरिएको छ।
कुनै दमन नगर्ने अलिकति अलिक उदार सरकारले सहमति गरेको छ, तर कार्यान्वयन केही समितिको कसैले कार्यान्वयन गरेको छैन। त्यस कारण तपाईँ हेर्नु होला, आन्दोलन नेपालको आन्दोलन नेपालको सहमतिले, समझदारीले, लोकतान्त्रिक प्रक्रियाले कुनै पनि समस्या समाधान नभएको आजसम्म इतिहासै छैन, भएको इतिहासै छैन।
हो,
नभएको परिस्थितिमा अहिले पनि सर सरकारले चाहँदैमा अर्कोसित सही गर्दैमा समाधान हुन्छ भन्ने छैन। अहिले के सम्झौता भयो त? जनजी आन्दोलनसित सरकारको के सम्झौता भएको थियो? केही त भएको थिएन।
थिएन।
अनि के गर्ने त सरकारले अब? आजसम्म सबै आन्दोलनमा एउटा सहमति हुन्थ्यो,
यसको मतलब जेनजीहरूले आफ्ना एजेन्डा मागहरू लिएर सम्झौता गर्नुपर्ने थियो सहकारी
सम्झौता गरेर त्यही मागहरू म्यान्डेट दिनु पर्थ्यो, म्यान्डेटै छैन त। अब के उहाँ नै जेनजी आन्दोलनकारी त होइन नि, अहिले सरकारमा गएको त कोही पनि जेनजी आन्दोलनकारी होइन।
होइनन्।
उहाँले उहाँ को उसले के गर्न गएको त थाहै छैन उसलाई।
हामी के को लागि मन्त्री भएको, के कामका लागि आएको।
यो संसद कायमै राखौँ र प्रधानमन्त्री गरेर चलाउँ, चुनाव गराउँ भन्ने सम्ममा त गएको हो नि। त्यहाँ त कुनै बाहिरी आन्दोलनकारीहरूको मध्येबाट दबाब भएको हुनाले संसद भङ्ग गराएको छ नि, त्यो पनि मुद्दा परिरहेको छ। तपाईँ देख्नुभयो, देख्नु
जुन हजुर जुन 23 र 24 गतिको विध्वंसकारीलाई पक्राउ गर्नु पर्यो भनेर जनमानसमा चर्को दबाब पनि छ, तर अन्तरिम सरकारले कान बन्द गरेको छ।
होइन, एउटा त तपाईँले आयोग बनाएकै छ होइन, त्यसले
त्यो आयोगलाई त एमालेका केही नेताहरूले भन्न थाले त्यो आयोगलाई खारेज गर्नु पर्यो, नत्र भने हामी चुनावमा जाँदैनौँ भन्न भ्याइसके।
होइन खारेज त कसरी कानुन अनुसार त त्यसको जवाबदेही त दिनु पऱ्यो नि। खारेज गरे पनि अर्को आयोग त बन्ने नै भयो नि, कसको आयोग बनाउने? आयोग नबनेर हुन्छ र? तपाईँको यत्रो घटना भइसक्यो, यो नेपालको सरकारले गरेन भने तपाईँको अन्तर्राष्ट्रिय अदालत जान्छ मुद्दा।
जान्छ।
अनि कहाँ तपाईँले नेपाली सरकार जोसुकै सरकारमा भएको भए पनि आयोग बनाएर हिँड्नुपर्ने हुन्छ कि होइन? आयोगमा त तपाईँको सबभन्दा धेरै आयोगहरूको नेतृत्व गरेको त यही अहिलेको नै होइन कार्कीजी हो नि, धेरै आयोगको प्रतिवेदन दिनुभएको छ उहाँले।
हो हो
र उहाँले आयोग बनाउनु, आयोग न्यायाधीश भने पनि हुन्छ उहाँलाई,
हो, आयोग न्यायाधीश भन्दा पनि हुन्छ होइन। तर
उहाँ सहकारी पनि उहाँ, अगाडि पनि उहाँ, धेरै आयोगको उहाँले छानबिन गर्नुभएको छ।
हजुर जुन अब त्यतिखेर तत्कालीन केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूलाई पक्राउ गर्ने त्यो सिफारिसमा प्रतिवेदनले देला त गौरी बहादुर नेतृत्वको बनेको थियो।
होइन, छानबिन दिइहाल्छ नि, पक्राउ गर्ने भन्ने होइन कि उहाँमाथि कारवाही गर्ने भन्ने छ। कारवाही गर्दाखेरि पक्राउ गरेर
तर उहाँले ओलीजीले भन्नुहुन्छ क्या, मलाई धेरै सोझो भन्दा नै क्या हो, कसैले बयान लिए भन्दैमा म लुकुर लुकुर जाने, अनि कसैले केही भन्दैमा म त्यतैतिर लाग्ने, म बयानै दिन जान्न, यो अन्तरिम सरकारलाई हाउको सरकार म सरकारै मान्दिनँ
राजनीतिक स्टन्ट हो, किन बोलाएपछि नगए भने पक्राउ गरेर लान्छ नि, कहाँ त्यस्तो हुन्छ? त्यो कहाँ हुन्छ? अदालत हो नि त्यो, उहाँ नानी हुन्छ नि। कहाँ तपाईँले है, तपाईँलाई अदालतले बोलाएपछि यो मात्र होइन, यो त ठुलो अदालत होइन, यो अदालत तपाईँ फैसला नगर्ने अदालत, छानबिन गर्ने मात्र अदालत। त बयान दिन जानुहुन्न नेपाली नागरिक भएर अदालतमा बयान दिन जानुहुन्न, आधिकारिक रूपमा कानुन अनुसार बनेको संस्थामा बयान दिन जानुहुन्न भने को हो त तपाईँ भन्ने प्रश्न उठ्या। बोल्ने कुरा एउटा हो, लाटाको बुङ्गाहरूसित बोलेको कुरा भयो भनेर कहाँ हुन्छ?
भन्नुभयो त उहाँले त।
अहिले बोलाएको दिन नगएर हुन्छ, काठमाडौँ बाहिर हिँडिसकेको छैन, महाधिवेशन पोखरामा गर्छु भने काठमाडौँमा सार्नु पऱ्यो, देख्नु भएन?
हो
काठमाडौँमा हिँडेर देखाउनु न। बोल्ने एउटा कुरा, गफ लगाउने त तास खेल्नुमा चाहिँ तपाईँले फ्लस तास खेलेको, फ्लस तासमा के हुन्छ? दुःखीले पनि जित्छ नि कहिलेकाहीँ, ध्वास दिएर अर्कोसित एक्का छ भने पनि दुःखीले जित्छ त, अर्कासित तिर्की छ भने कहिलेकाहीँ धमासले मेरो तिर्की मात्रै हो, दुःखीले हो, दुःखी उसित ठुलो पद छ कि भनेर तिर्कीले पो हाफ गर्छ त।
जित्दैन।
त्यसो कारण त्यो बोल्ने चिच्याउने जसको जे बानी छ राजनीति गरेको मान्छेको बोल्ने जो पनि बोलिरहेको छ देख्नु भएन। अहिले माइक पाएपछि बोल्न कसैले छोडाएको छैन कि,
त्यही माइक पाएर बोले,
भयो सब माइक पाए देख्नु भएन।
बोलीको ठेगान छैन होइन।
तपाईँले सबैको हेर्नुहोस्, म कुनै मान्छेको पनि बोलेको ठेगान छैन अहिले, कसले राइट रङको कुरा बोलेको ठेगानै छैन कुनै मान्छे। त्यससँग पनि
तर यो सरकारले भनेको थियो कि हामीले पासपोर्ट रोकेका छौँ, पासपोर्ट रद्द गरेका छौँ, बाहिर विदेश जान मिल्दैन।
उहाँ सरकारले गरे होइन, यो आयोगले गरे हो, सरकारले हो।
आयोगले ल ठिक छ, आयोगले भनेको थियो, तर शेरबहादुर देउवाको दम्पति त गयो त सिङ्गापुरमा।
उसलाई रोकेको छैन नि। 5 जनाको मात्रै पासपोर्ट बाहिर काठमाडौँ भ्याली बाहिर जाँदा 5 जनाको मात्रै रोकेको छ। 5 जना त छन् त्यही
तर एयरपोर्टको दृश्यलाई कसरी हेर्नुहुन्छ तपाईँले सिङ्गापुरको?
उनीहरूबाट होइन। उहाँ त बिरामी उपचार गर्ने गएपछि सिङ्गापुरको हस्पिटल लिएर जाने भयो नि त।
यहाँबाट जाँदाखेरि पार्टी कार्यालय जाँदाखेरि हिँडेरै, आफ्नै एयरपोर्टसम्म हिँडेरै, अनि उता चाहिँ हुलचेयरमा जानुपर्ने।
जेसुकै होस् न परिहाल्छ नि। त्यो त हस्पिटलको गेस्ट हो नि उहाँहरू। उहाँ के पर्पजलाई जानुभएको सिङ्गापुर? त्यो त त्यहाँ लेख्नुपर्छ नि, इन्ट्री गर्नुभयो। एक महिनालाई तपाईँ सिङ्गापुर जानलाई तपाईँलाई एक महिना बस्नको लागि नेपाली नागरिकलाई कुनै भिसा चाहिँदैन, इन्ट्री मात्रै गर्ने, त्यहाँ दर्ता मात्रै गर्ने बस, त्यो भिसा होइन। त्यो एउटा एडमिसन एउटा चाहिँ परिचय जस्तो के स्वीकृति जस्तो हो, त्यहाँ त्यहीँ कम्प्युटर प्र्याक्टिकल गरेर आउने हो।
हो,
त्यो तपाईँले पर्पज पहिले गरेर बसाएको भने केलाई के त्यहाँदेखि उहाँ त्यो अनुसार गएको भने त हस्पिटल लग्यो,
कतिले हजुर कतिले भन्दैछन् कि अब देशमा भएका नेताहरूलाई भगाउने काम नै यही अन्तरिम सरकारले गर्छ कि क्या हो भन्ने।
भाग्दैन, कहाँ भाग्छ? अब इन्टरपोलदेखि त्यो त मुद्दा चलिसकेपछि ल्याइहाल्छ नि होइन। त्यो सम्भव छैन लुक्ने होइन। अब जीबीआई जस्तो लुकेर बस्ने त लुक्दैन नि त, यी नेताहरू लुक्छन् र लुक्ने सक्ने त ठुला ठुला क्रिमिनल, खतरनाक क्रिमिनल होइन।
देउबा दम्पति फर्किन्छन् होला त?
मुद्दा केही आउनु पर्ने, उसलाई अहिले रोक्ने कारण के छ? अरूलाई त रोक्नुभयो, जो सरकारमा सत्ता चलाउँथ्यो गृहमन्त्रीलाई रोक्नुभयो, उसलाई रोक्नुभयो, गुप्तचरलाई रोक्नुभयो, सिडिओलाई, गृह सचिवलाई रोक्नुभयो। रोक्नु उसलाई त रोक्नु भयो नि, जसलाई चाहिँ मुद्दा त्यो गोली चलाए। अहिले गोली चलायो भन्दा बढीको भोलि भ्रष्टाचारको मुद्दा के मुद्दा भन्दा बोलाइहाल्छ नि। भ्रष्टाचारको मुद्दा त तपाईँको उन्ना आयो भने नि मुद्दा जान सक्छ कि,
हो,
मुद्दा गएपछि त आउनु पऱ्यो नि। तपाईँलाई एउटा म्याद दिएको हुन्छ, 35 दिने म्याद के म्याद, तपाईँको त्यो समान गरिहाल्छ नि। फेरि नेताहरू आइहाल्छ,
भाग्ने नेताहरूलाई पनि आउँछन् भनेर आश गरेर बस्न सकिन्छ र भने?
आइहाल्छ, नेताहरू त आइहाल्छ। त्यो त त्यो लाज शरम त्यो त संसारभरि थाहा हुन्छ, कहाँ त्यस्तो हुन्छ। तपाईँ त्यहाँ नै सरकारले नै अब के छ नि, त्यो सरकारमा शरण लिनु पऱ्यो, मलाई यहाँ नेपालमा शरणार्थीको रूपमा शरण लिनु पऱ्यो, नेपालमा मलाई फर्क्यो भने मलाई चाहिँ ऊ गर्छ, दमन गर्छ होइन, मेरो जीवनको रक्षा हुँदैन भनेर शरण लिनुपर्ने हुन्छ। शरण दियो भने अर्को कुरा, न त सामान्य रूपमा त भिसा लिएर तपाईँ जानुहुन्छ, तपाईँलाई तपाईँ फर्किहाल्नुहुन्छ। त्यसमा धेरै लुकेर बस्ने चाहिँ नि होइन कि ती पदहरू
लुकेर बस्ने अवस्था बन्दैन होइन?
भन्दै भन्दैन, कसरी लुकेर बस्नुहुन्छ? त्यहाँ पुलिसहरू सबै थाहा हुन्छ तपाईँलाई।
हो
फेरि त्यो सेक्युरिटी कुरा छ, त्यहाँको पनि त पूर्व प्रधानमन्त्री, पूर्व होइन मन्त्रीहरू गएका छन्, तिनीहरूलाई तपाईँको त्यहाँ त्यो सरकारले निगरानीमा राखिरहेको हुन्छ, सुरक्षा पनि दिनुपर्छ त्यहाँ पनि।
हो। जुन तर जुन जेनजी आन्दोलनले जुन नेतृत्व परिवर्तनको कुरा पनि आइरहेको छ, बहस चलिरहेको छ सबै पार्टीमा, देउबाजीले पनि आफ्नो नेतृत्व नरहने अभिव्यक्ति दिनुभयो, तर प्रचण्डले पनि त्यसरी नै घुमाउरो तरिकाले चाहिँ नेतृत्व छाडेको जस्तो देखिएर सचिवमा गएर फेरि अहिले चाहिँ गठबन्धनतिर लागेका छन् उनी। अनि ओलीजी चाहिँ दादागिरी शैलीमा अगाडि बढिरहनु भएको छ। खास यिनीहरूले गर्न लागेका के हुन्
होइन, सबैको नेतृत्वबाट यिनीहरू अब हट्नलाई अनुकूल वातावरण फेस सेभिङ गर्नुमै लागेका छन्। अहिले तपाईँको आधा समस्या नेतृत्व यिनीहरू हट्दिँदाखेरि मान्छेको रिस आधा मर्छ कि, धेरै माग छन्, माग पुरा त भएको होइन, त्यो माग त आफै, तर पनि
भएको? ओलीजीले नेतृत्व छाड्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
छाड्छन् छाड्छन् छाड्छन्। त्यो अस्ति मलाई म आउनु भने जस्तो अब यसले सन्देश दिन खोजिरहेछ, के भयो अब थाहा छैन होइन, तर नेताहरूले बुझिसकेका छन्, जे नेताहरूले कि अब भयावह स्थिति नै आउँछ, अब यो सरकारले चुनाव गर्न सकेन
तर सम्हालिनु पर्ने, देशलाई एउटा निर्णायक तरिकाले अगाडि बढाउनु पर्ने, जनताका मुद्दाहरू जुन सम्बोधन गर्नुपर्ने अवस्था त्यसरी अगाडि बढ्नुपर्ने, तर किन दलहरू पनि अटेरी गरेर अगाडि बढेको अवस्था छ? अन्तरिम सरकारले पनि चुनाव भन्दै सडकमा उठेका आवाजहरूलाई थुन्नतिर लागिरहेको छ।
होइन, त्यो त आवाज त सब उठिहाल्छन्। सरकारमा को छ भनेपछि के मतलब, जनताको समस्या त यथास्थितिमै छ नि त, समस्या त कुनै समाधान भएको छैन त जनता त कराइरहन्छ नि। सरकारमा क होस् कि ख होस् कि ग होस् कि के मतलब। पहिलाको सरकारले दमन गर्ने, मुद्दा लगाउने, झुठा मुद्दा लगाउने, विभिन्न प्रतिशोध लिने गर्थ्यो भने अहिलेको सरकारले यो ठाउँमा नगरै जुलुस भन्ने बेला गएको बेलामा समातेर यसो रातभरि राखेर अथवा 24 घन्टाभन्दा जति राखेर निकाय छोडिरहेको छ। खासै त अरू कुरा गरे जस्तो लाग्दैन प्रदर्शनीमा।
तपाईँ जहाँ चाहिँ नगर भनेको छ, जहाँ रोकेको छ त्यहाँ चाहिँ गर्न जाँदाखेरि त सरकार भनेपछि फेरि रोक्छ,
पोखिन थाल्यो क्या सडकमा आक्रोश। हेर्नुहोस् त, निकोलस भुसाल लगायतका व्यक्तिहरूले हिजो आन्दोलन गर्न सडकमा उत्रिएका थिए। निकोलस भुसाल नै गायब बने, अनि फेरि अन्य उनका समर्थकहरूलाई पक्राउ गर्यो प्रहरीले। आन्दोलन गर्न नदिने भयो।
छोडे
आवाज कतिले भन्न थाल्यो कि सडकमा अहिले त ओली सरकारको तानाशाहभन्दा झन् यो धेरै तानाशाह भयो भन्ने कुरा गर्दैछन्।
भन्न त भन्ने भयो होइन, किनभने त्यो अपेक्षा थिएन नि। ओली त तानाशाही हो भन्ने सबैलाई थाहै छ, त्यसमा कुनै सामान्य कुरा भयो अरूको लागि, यसबाट अपेक्षा थिएन नि।
हो हो,
त्यसले गर्दा के भने यो तपाईँको मुद्दा जबसम्म सल्टिन्न, मुद्दा पनि के के हो भन्दा मुद्दा पनि विभिन्न जेनजीकै मुद्दा भनौँ, अरू मुद्दा भनौँ, जेनवाईका मुद्दाहरू छन्, जेन एक्सका मुद्दाहरू पनि छन् नि। त्यो सबै मुद्दा एकै ठाउँमा आएको हुनाले अब यो सरकारले कुनै एउटा मुद्दा मात्र होइन, धेरै मुद्दा समाधान गर्ने क्षमता चाहिँ मलाई लाग्दैन छ।
यो सरकारले जेनजी युवाहरूको मागहरू सम्बोधन गर्ने क्षमता छैन,
कुनै पनि समाधान गर्ने क्षमता चाहिँ नि मैले राजनीति खासै गति होइन, तपाईँ स्थिरै छ, केही पनि भएको छैन।
यही चाहेको हो जनताले।
आज 55 दिन भयो होइन, त्यो त हुँदै भएन नि।
जनताले त यो त चाहेको थिएन।
उनीहरूलाई पनि थाहा छ कि जनताले चाहेको अनुसार हुन सकेको रहेको छैन। यसको
तर अन्तरिम सरकारको नेतृत्वमा गएका जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले सडकमा हुँदाखेरि जुन अभिव्यक्ति दिनुभएको थियो नि, अहिले त गिजाइरहेका छन् ती अभिव्यक्तिहरूले। भन्नुभएको थियो नि भ्रष्टाचारीहरूलाई 4-5 दिनमै सडकमै घिसार्न सकिन्छ, सुशासन ल्याउन सकिन्छ।
होइन यस्तो
अझ अहिले पनि गृहमन्त्रीले त भन्छ सुशासन प्रत्याभूति हुने अवस्था बनाउँछु भनिरहनु भएको छ, खै त्यो अवस्था देखिन्न।
अनि अहिले त अब आज कति भयो, 55 दिन भयो, 55 दिन 56 दिन कति भयो, आज 55 दिन भयो, आज 55-56 दिन हो।
हो, 55-56 दिन भइसक्यो।
अबको एक महिनाभित्रमा गरेन भने चुनावको माहौलमा तपाईँको धेरै कुराहरूलाई यहाँ के अरे आचार संहिता लागू हुन्छ। अहिले पनि प्रधान न्याय के अरे उसले राष्ट्रपतिजीले कुनै पनि अध्यादेशमा सही गर्न मानिरहनु भएको छैन भन्ने कुरा आइरहेछ। यस्तो बेलामा राष्ट्रपति, प्रधान न्यायाधीश सबै चाहिँ विदेश, राष्ट्रिय सभाका अध्यक्ष सब विदेशतिर छन् होइन।
हो
लगभग सर्वोच्च अदालतका न्यायाधीश लगभग लगभग आधा न्यायाधीश विदेशमै छन्। मुद्दा कैयौँ छ होइन।
हो,
तपाईँ हेर्दाखेरि के देखिन्छ भने यस्तो भयो, यस्तो स्थितिमा देश पुगेको छ फेरि कि यहाँ केही नै भएको थिएन हिजो। एकदम सामान्य छ स्थिति, चल्छ यो यसै गरी चल्छ हिजो भन्ने कुरा। त्यो बाटोमा कसैको नियन्त्रणमा राज्य छैन भने जे पनि हुनसक्छ भन्ने मात्रै हो। कसैले मैले गर्दैमा, मैले आह्वान गर्दैमा, नेतृत्व गर्दैमा मेरो कन्ट्रोलमा हुन्छ भन्ने पनि छैन। फेरि अहिले स्थिति के छ भन्छ नि, विभिन्न किसिमले बनाइरहेको छ होइन। केही भयो भने अगाडि बढ्दै गयो जनताले कन्ट्रोल कसको हुन्छ? कन्ट्रोलमा
कन्ट्रोल भयो त बाहिरन्छ।
नभएको आन्दोलन अगाडि जान्छ त स्थिति हो। त्यस कारण कसो भने सबभन्दा मुख्य कुरा यो सरकारले जनताको आवाज चाहिँ जति फास्ट गर्छ, जति प्रभावकारी गर्छ, त्यस्तै यसका विरोधमा अथवा यो परिवर्तनको विरोधमा आउने आवाजहरू सेलाउँछन्।
हो,
होइन गर्न सक्नुहुन्न भने त यसलाई पाल्नुपर्ने किन अर्को थान सरकार पाल्नु पर्यो जनतालाई भनिहाल्छ नि जनताले।
ल हट्नु पऱ्यो होइन,
लखेट्ने होइन, छोड्छन् क्या आफै। यो पनि कुनै राजनीतिक दल भएको म लुटेर खानु छ, यो गर्नु छ, मेरो छोरालाई ज्वाइँलाई यस्तो बनाउनु छ भन्ने त कोही पात्र छैन नि त अहिले सरकार। यो सरकार त धेरै काम गर्न दिन्न नि, राजीनामा दिएर हिँड्छ हेर्नुहोस्, भन्छ, त्यो गर्नै पर्छ।
त्यो अवस्था बन्छ है। हवस् हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।